जरिर बुक स्टोरले पठाएको एनदर गिफ्ट ल आउनुहोस्, आजको यो भिडियोमा अनबक्सिङ गरेर देखाउनेछु। मलाई जरिर बुक स्टोरले किन यति छिटो गिफ्ट पठाइरहेको छ, यसको रहस्य बुझ्नको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। मैले मेरो यो पेन युज गरिरहेको छु, हेर्नु है। यो म पनि एकदमै लामो समयदेखि वेट गरिरहेको चिज हो। अब हेरौँ यसभित्र के छ। यो जरिर बुक स्टोरले पठाएको एनदर गिफ्ट ल आउनुहोस्, आजको यो भिडियोमा अनबक्सिङ गरेर देखाउनेछु। यो चाहिँ के रहेछ त भन्दा यो ओस्मो पकेट 4 को ब्याग, सानो ब्याग हुँदो रहेछ क्यारी गर्नको लागि। त्यसपछि यो चाहिँ मेन इन्जिन जुन हामीले धेरै लामो समयदेखि पर्खिरहेका थियौँ, यो हो ओस्मो पकेट 4 प्रो। यसमा के के छ त भन्दा अब हेर्दै जाउँ। एउटा चाहिँ भोइसको क्ल्यारिटीको लागि DJI यो कम्बो प्याकमा प्राप्त भएको यो चाहिँ फ्ल्यास लाइट हो। फ्ल्यास लाइट हेरौँ है त यो। अब त्यसपछि यहाँनिर चाहिँ यो लाइट यहाँनिर सेट गर्न मिल्दो रहेछ। यस्तै ल्याङ्ग्वेज सेलेक्ट गर्दैछु। अब यसको भिडियो क्वालिटी कस्तो छ भन्ने कुरा हेर्दै जाउँ। यहाँ चाहिँ एउटा म्याग्नेट छ, त्यसपछि गएर यो नोइज क्यान्सलेसन फर्म छ दुईटा, त्यसपछि गएर एउटा एडिसनल ब्याट्री पनि छ, स्ट्यान्ड छ। स्ट्यान्डले चाहिँ अब टेबलहरूमा राखेर भिडियोहरू रेकर्ड गर्नलाई सहजता प्रदान गर्दछ। अनि गएर यसमा अरू कम्बो सेटभित्र रहेको एउटा यो लेन्स राम्रो फोकस गर्नको लागि एउटा सानो छुट्टै डिभाइस छ यहाँनिर। पकेट 4बाट मैले मेरो भिडियोहरू रेकर्ड गर्न थालिसकेको छु। ओस्मो पकेट 3मा चाहिँ यो लाइटहरू चाहिँ थिएन। यसमा चाहिँ एडिसनल यो फ्ल्यास लाइटहरू, जसले चाहिँ अँध्यारोमा आफूले आफ्नो भिडियो खिच्दाखेरि चाहिँ अँध्यारो नहोस् भन्नको लागि चाहिँ यो फ्ल्यास लाइट पनि उपलब्ध गराएको रहेछ। DJI को माइक पनि मैले युज गरिसकेको छु। ओस्मो पकेट 4 एकदमै राम्रो छ भन्ने सुनेको थिएँ, अब हेरौँ। अनि अब आउँदै गरेको मेरो नेपालको भ्रमण चाहिँ सकेसम्म यो ओस्मो पकेट 4 को अत्याधुनिक क्यामेराबाट कैद गर्नेछु र त्यो सुन्दर प्राकृतिक दृश्यलाई चाहिँ तपाईँहरूसँग लिएर आउनेछु। त्यसको लागि मेरो च्यानललाई फलो गर्न चाहिँ नछुटाउनुहोला। तपाईँलाई कस्तो लाग्यो यो बक्सभित्र रहेको चिज, कमेन्ट गर्न नछुटाउनुहोला। Unboxing completed. यसको साथसाथै आजको यो हाम्रो ओस्मो पकेट 4 को अनबक्सिङ भिडियो यतिकैमा कम्प्लिट गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।